नमस्ते and good evening everyone and welcome back to my YouTube channel again है। सो तपाईँहरूलाई चाहिँ मेरो यो गार्डनिङ भ्लगमा फेरि पनि स्वागत छ है। सो I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। म चाहिँ भर्खर कामदेखि आएर खानासाना पकाएर खानुभन्दा अगाडि चाहिँ फेरि अर्को चाहिँ यो गार्डनिङ भ्लग बनाऊ भनेर चाहिँ तपाईँहरूको माझ प्रस्तुत भइरहेको छु म है। जिन्दगी यस्तै छ, अलवेज बिजी बिजी लाइफ अरे, के गर्ने होइन, काममा जाऊ आऊ, खाना पकाऊ खाऊ, एन्ड then फेरि घरमा काम गर, and then again tomorrow wake up है, and repeat the same thing again है। सो यस्तै भइरहेछ है, एकदमै बिजी बिजी लाइफ छ, के गर्ने होइन। आम स्योर तपाईँहरू सबैजनाको त्यस्तै छ होला डेफिनेटली है। सो हजुर, तपाईँहरूले साँच्चै मेरो पहिलाको भ्लग हेर्नुभयो कि हेर्नु भएन है? मैले चाहिँ जस तपाईँहरूलाई चाहिँ गएको भ्लगमा मेरो फ्रन्ट गार्डनको एकदमै छोटो टुर गराएको थिएँ है। मैले कस्तो कस्तो फ्लावर्सहरू चाहिँ यो अब अर्ली समरको लागि मैले प्रिपेयर गरेको थिएँ, त्यसै सम्बन्धी मैले जस्ट भ्लग बनाएको थिएँ है। अनि I hope तपाईँहरू सबैजनालाई हेरिदिनु भयो होला पक्कै पनि है। हेर्नु भएको छैन भने प्लिज तपाईँहरूले मेरो च्यानलमा जानुहोस् अनि त्यहाँ गएर चाहिँ तपाईँहरूले सर्च गरेर मेरो लास्ट भ्लग हेर्न सक्नुहुन्छ र तपाईँहरूलाई कतिको फ्लावर्सहरू मन पऱ्यो मन परेन तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ है त। एनिवे, आजको मेरो प्रोग्राम चाहिँ भनौँ न है, आज चाहिँ विशेष तपाईँहरूलाई चाहिँ मैले यो मेरो पिटुनिया चाहिँ हुन्छ नि रिप्लेस गर्नुपर्ने छ कि। पिटुनिया चाहिँ कुनै कुनै चाहिँ मैले आफैले पनि उमारेर रेडी गरेको छु, एगेन त्यो बुढो भइसकिसकेको छ होइन, र कुनै कुनै चाहिँ मैले अब किनेर पनि ल्याएको छु। एगेन ग्रिन हाउसमा राख्दा राख्दा त्यहीँनिर के भन्छ जरा सुकेर मर्नु आँटेको छ क्या बिचरा, के गर्नु है, अब फुर्सद छैन भन्दा नि के अल्छी भएको भन्नु कि खै के भन्ने है। सो यही पिटुनियालाई चाहिँ मैले अब रिप्लेस गर्नु आँटेको छु मेरो यो कुनै कुनै यो के भन्छ ह्याङ्गिङ बास्केटमा, प्लस मेरो चाहिँ अब एक दुईवटा चाहिँ यो मेरो यो फ्लावर स्ट्यान्ड छ त्यसमा चाहिँ रिप्लेस गर्नुपर्ने छ। सो हजुर, आज चाहिँ मैले पिटुनिया सँगसँगै अरू फ्लावर्सहरू पनि मिक्स गरेर रोप्ने छु है। सो मैले चाहिँ यो फ्लावरहरूलाई चाहिँ अब कसरी रोप्छु, मैले कसरी यसलाई चाहिँ क्रिएट गर्छु, कस्तो डिजाइन दिन्छु, यसै सम्बन्धी एकदमै छोटो भिडियो हुनेछ। सो I hope तपाईँहरू सबैजनाले पक्कै पनि मलाई मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ होला है। ल अब सुरु गरौँ है त। हजुर, आजको मेरो फ्लावर्सहरू चाहिँ यहाँनिर छ है, कुन कुन फ्लावर रोप्ने भनेर है। अब यो चाहिँ छ मेरो व्हाइट कलरको, यो चाहिँ अपराइटवाला, यो चाहिँ एकदमै बुसी हुन्छ होइन, एकदमै झुप्पो भएर फुल्ने, ओन्ली वान लेयर पिटुनिया है। यो चाहिँ तपाईँको सिङ्गल लेयर पिटुनिया है। अनि अगेन व्हाइट कलरमा छ, एकदमै व्हाइट कलर खै कस्तो कस्तो मन परेर मैले यसपालि ल्याएँ, नत्र भन्दा नर्मली म खासै यो व्हाइट फ्लावर रोप्ने मान्छे त होइन। अनि त्यसपछिबाट यहाँनिर छ अर्को मेरो यो मलाई चाहिँ साह्रै मिठो कलर लागेको, यो चाहिँ एकदमै रानी कलरमा होइन, with the edges of white. Again यो पनि तपाईँको सिङ्गल पिटुनिया अपराइटमा हो है। र अनि त्यसपछिबाट यहाँनिर यिनीहरू चाहिँ मैले आफै रोपेको होइन हौ, उमारेको, हेर्नु न यस्तो बिजोग भइरहेको छ कि। सो यो चाहिँ डबलवाला है, हेर्नु न कस्तो मिठो छ है। यो चाहिँ एकदमै के भन्छ लाइट पिच कलरमा डबल हो यो चाहिँ। यो पनि एगेन अपराइटवाला हो, एकदमै बुसी हुन्छ, बाक्लो हुन्छ यो पनि होइन, लहरा होइन, यसलाई हामीले रोप्नुपर्ने छ। सो यो सबै पिटुनियाहरूसँग चाहिँ मैले कम्बाइन गरेर मैले चाहिँ यहाँनिर लोबेलियासँग मिक्स गर्नु मन लागेको छ। यसपालि अलिक मलाई के भन्छ डिफ्रेन्ट ट्राई गर्नु मन लागेको, किनभने लोबेलियासँग पहिला मैले चाहिँ यो पिटुनिया मैले कहिले पनि हालेको छुइनँ। So I'm gonna try this one है। अनि यहाँनिर छ मेरो बुढो बुढो के भन्छ पेन्जी र प्रिमुला है, not primula, oh yes, not no not primula, I'm sorry है, प्रिमरोज। हेर्नु न यो धेरै पत्र पत्र बोल्ने मान्छेहरू चाहिँ यस्तै हुन्छ कि। सो अब यो प्रिमरोजलाई सबै हटाउनु पर्ने छ कि आज। अनि त्यसपछिबाट चाहिँ मैले यो के भन्छ पिटुनिया र अनि त्यसपछिबाट यो लोबेलिया मिसाउँछु, हेर्दा जाउँ के के मिसाउँछु रे है। अनि यो छ, यो सबै यिनीहरूलाई हटाउनु पर्ने छ। यहाँ हेर्नु न बिजोक मेरो बिचरा मेरो पेन्जीहरू त सबै यहाँनिर पानी नभएर क्याक्राक्क भइरहेछ। आज एकदम अलिक घाम लागेको थियो नि त, आफू काममा गइन्छ है, त्यस्तै हो है। अनि यहाँनिर चाहिँ अर्को छ मेरो यो, यसलाई चाहिँ बिचारै गर्छु ल, मैले सार्छु कि सार्दिनँ। अब मलाई टेन्सन चाहिँ के भएको छ भने अब यस्तो राम्रो फुलिरहेको छ कि यो मेरो पेन्जी है, अब यसलाई उखालेर फाल्नु पनि मलाई माया लाग्छ। सो मेबी यही पेन्जीसँग मिक्स गरेर म कतै पिटुनिया रोपिदिउँ कि भन्दैछु है, हेर्दै जाउँ ल कस्तो हुन्छ। अब चाहिँ तपाईँलाई चाहिँ मैले मेरो यो पुरानो थोत्रै मेरो चाहिँ ग्रिन हाउसमा लिएर आएको छु ल। अब यहाँ चाहिँ किन भन्दाखेरि यहाँ चाहिँ मैले आफैले उमारेको यो डबल पिटुनियाहरू मसँग छ। अब बिचरा बिजोग भएर बसिरहेको छ, कक्रक्क भइसकिसकेको छ है बुढो भएर होइन, मैले याद नगरेर। अनि अब त्यो पिटुनियाहरू पनि मैले चाहिँ रोप्नुपर्ने छ। अब यसमा चाहिँ जस्ट मैले यो डबल पिटुनिया अपराइट र सिङ्गल पिटुनिया अपराइट यसलाई चाहिँ कम्बाइन गरेर विथ लोबेलिया र हेर्दै जाउँ अब अरू के के हुन्छ है। अब रोप्दै जाने हो, रोप्दै गएपछि मलाई दिमागमा आउँछ यो पनि रोप्ने यो पनि रोप्ने भनेर है। म चाहिँ के भन्छ के अरे यो प्रि प्लान हुँदैन है मेरो चाहिँ है। अब झट्टै मेरो दिमागमा आउँछ झ्यामझ्याम गरिहाल्ने हो त्यतिखेर है, के के आउँछ झ्यापझुप रोप्ने त्यसरी फुलाउने हो। म चाहिँ अलवेज के भन्छ last minute dot com है। त्यही भएर मलाई चाहिँ अब जे आउँछ त्यही त्यसरी काम गर्छु भनौँ न है। मलाई चाहिँ यो मेरो मलाई सोचेर गर्नु मलाई आउँदैन क्या, गरिसकेपछि चाहिँ ला किन यस्तो गर्यो भन्ने नि हुन्छ है। बट आम स्योर तपाईँलाई पक्कै पनि मनपर्छ होला मेरो फ्लावर्सहरू है। एनिवे धेरै चक्का भयो होइन, धेरै एकदमै पत्र पत्र बोल्ने बानी छ मेरो।
म एकदम साह्रो बोल्यो भने प्लिज मलाई कमेन्ट गर्नु होला, म बोल्नु बन्द गर्छु है। तपाईँलाई म काम मात्रै गरेर देखाउँछु नि, बोल्नु बन्द गर्छु है। एनिवे, ल अब हेरौँ ल मेरोमा चाहिँ के के फ्लावर्सहरू छ, म तपाईँलाई देखाउँछु है। अब चाहिँ मेरो फ्लावर्सहरू हेरौँ है। अब फ्लावरहरू हेरेर नहाँस्नु होला प्लिज है। यो चाहिँ मेरो हेर्नु त, यो ल्याभेन्डर कलरको यो मेरो डबल के भन्छ पिटुनिया हो। यसलाई रोप्नुपर्ने छ, बिजोग छ हौ यहाँनिर हेर्नु न। यो के भन्छ, यो टु मच धेरै रहर गऱ्यो भने हो यस्तो हुन्छ क्या, स्याहार पुग्दैन कि, अनि स्याहार नपुगेपछि चाहिँ यसरी बिचरा बिजोग हुन्छ। यता यहाँनिर है यो भयो, एन्ड then यस्तो कलरको छ। अनि त्यसपछिबाट एउटा चाहिँ यस्तो कलरको छ हौ, हेर्नु त है, यो फुल बोकेर जुम जुम। तर है फुल पनि के भन्छ, अब गार्डनिङ गरेन भने त बा म त फेरि बगलाउँछु नि, फेरि त्यस्तो हुन्छ कि। मलाई चाहिँ गार्डनिङ भनेपछि म यस्तो अब्सेस छु, हेर्नुहोस् है। ल यसलाई ठ्याक्कै यहाँनिर राखेँ। लु अब काम गर्नु थालौँ है। अब चाहिँ मैले यो पिटुनिया रोप्नुको लागि चाहिँ यहाँनिर भट्टाभट्टी मेरो यो पटिङ मिक्स मैले रेडी गर्दैछु है। सो अब यो पटिङ मिक्समा चाहिँ मैले के के हालेको छु भन्दाखेरि, अब यसमा चाहिँ मैले यो जस गार्डन सेन्टरदेखि ल्याएको यो मल्टिपर्पज पिट फ्री कम्पोस्ट हो, त्यो मिक्स गरेको छु। र साथमा चाहिँ मैले मेरो जस ब्याक गार्डनको मेरै बारीको हुन्छ नि, पहिलादेखि नै मैले रिसाइकल गरेर राखेको माटो, त्यसलाई मिक्स गरेको छु है। अनि अब यो मेरो के भन्छ रिसाइकल गरेर राखेको माटो पनि सकिनु आँटिसकिसक्यो हेर्नु है। मसँग यति धेरै के भन्छ फुलको बिरुवाहरू अझै लेफ्ट ओभर छ है। अब यो माटो सकिसके पछाडि चाहिँ मैले के गर्ने भन्दैछु, किनभने युकेमा इभन माटो किन्नु पनि it's so expensive कि है, तपाईँहरूलाई थाहा छ नि होइन। तर हो यस्तै हुन्छ, धेरै रहर गरिसके पछाडि चाहिँ दुःख पनि पाइन्छ है, पैसा पनि सकिन्छ होइन। तर जब फुल फुल्न थाल्छ नि त्यसपछि चाहिँ आनन्द हुन्छ क्या आफूलाई है। अनि यो चाहिँ सबै मेरो प्रिम रोज हेर्नु त यहाँनिर है, मैले हेर्नु यति धेरै यसमा चाहिँ प्यारालाइटहरू होइन, अनि बर्मी कम्पोस्टहरू हालिदिएको थिएँ क्या यहाँनिर है, यसको जरामा है। सो स्टिल अझै पनि छ यहाँनिर। सो अब यो प्लान्टलाई चाहिँ मैले यतिकै राख्छु एउटा सानो गमलामा सारेर, एन्ड then फेरि नेक्स्ट स्प्रिङमा मेबी आफ्टर अटममा फेरि पनि यो फुल्न सक्छ होइन। सो यसलाई चाहिँ हामीले फाल्नु हुँदैन है। अब यसलाई यसैमा छोडिदिउँ कि भन्ने पनि भइरहेछ, फेरि मेरो पिटुनिया यति धेरै छ है। I think maybe अब सायद के भन्छ यो मेरो पिटुनिया सँगसँगै अब यसलाई पनि मैले कम्बाइन गरिदिनु पऱ्यो कि, जेसुकै होस् है, पछि बुढो भएछ भने बरु निकालेर फ्यालिदिनु पर्यो है। यसको यो जराहरू हल्का मैले चाहिँ यसलाई केलाएर यही माटोमै फेरि मैले चाहिँ अर्को माटो थप्नेछु। अघि मैले रेडी गरेको यो मेरो पटिङ मिक्स हाल्दैछु यहाँनिर है। यहाँनिर छ यो मेरो ब्लड फिस एन्ड बोनको फर्टिलाइजर है, यसलाई लगाइदिने थोरै। अब यो छ भने लगाइदिनुहोस् तपाईँहरूले, छैन भने एज अ अप्सनल है। सो मैले चाहिँ यहाँनिर जस एक मुठी जति चाहिँ यसमा मजाले यो स्प्रेड गरिदिँदैछु। र अब यसलाई यसरी मिक्स गर्ने है यहाँनिर है। मैले धेरै हालेको छुइनँ ल, मैले एकदमै थोरै मात्र यो चाहिँ फर्टिलाइजर लगाएको छु यसमा। अर्को छ यहाँनिर एज युजुअल मेरो एकदमै फेभरेट यो मिरेकल ग्रोको अल पर्पोज प्लान्ट फुड है। यसले चाहिँ अप टु 6 मन्थसम्म फिड गर्छ। सो मैले प्लान्टहरू लगाउनुभन्दा अगाडि फेरि यसलाई यसरी मजाले स्प्रिङ्कल गर्ने, यसलाई एकदमै धेरै चाहिँ नलगाउने है। ल अब यसरी गरिदिने। अब त्यसपछिबाट चाहिँ and then now we have to choose है, अब कुन चाहिँ फ्लावर सुरुमा रोप्ने भनेर है। राइट, तर मैले रोपेको के भन्छ प्लान्टहरू त हेर्नु न कि खासै भन्यो भने त्यति राम्रो हुन्छ नि। मलाई चाहिँ एकदमै यो ब्राइट र एकदमै डार्क कलरहरू मनपर्ने, किनभने समरमा त्यो राम्रो हुन्छ नि त। बट then अब बिउ ल्यायो, अब के के उम्रियो उम्रियो नि त होइन, ल्याइसके पछाडि त्यही हो कि अब फुलेपछि थाहा हुन्छ। त्यही भएर मलाई चाहिँ फुल रोप्नुको लागि पहिला फुल्नुपर्छ, एन्ड then अब जब यसको कलर आउँछ नि अनि बल्ल त्यसपछिबाट चाहिँ यसलाई चाहिँ मैले यो हुन्छ नि कलर कम्बाइन गरेर मैले रोप्ने गरेको छु कि। सो अब सुरुबाट केबाट सुरु गरौँ रे, I try यो ट्राई गर्छु ल। हेर्नु न यहाँनिर बिजोग क्या, तपाईँहरूले देख्नुहुन्छ कि देख्नुहुन्न? लुक, यसलाई निकाल्दैछु। यो सँगसँगै झार पनि उम्रेछ मेरो त, हेर्नु त यहाँ है। सो अब यसलाई चाहिँ मैले, तर यो साह्रै राम्रो फुल चाहिँ तपाईँहरूले पहिला पहिलाको मेरो पिटुनियाको भ्लग हेर्नु भएको छ कि छैन होइन, हेर्नु भएको छ भने चाहिँ तपाईँहरूले डेफिनेटली त्यहाँ देख्नुहुनेछ है। सो यसलाई चाहिँ एज युजल यसको जरालाई मैले थोरै यसलाई चाहिँ खोक्लो बनाइदिँदैछु, यसलाई रिलिज गरिदिँदैछु है। सो अब यो चाहिँ मेरो अपराइट डबल पिटुनिया है। सो यसलाई चाहिँ मैले ठ्याक्क यहाँ मिडलमा रोपिदिँदैछु यसरी। सिङ्गल पिटुनिया यो एकदमै पिङ्क कलरमा, ब्राइट पिङ्कमा हजुर, यसलाई पनि मैले रोप्दैछु। सो अब यसलाई लगाइदिने है। अनि यसलाई चाहिँ फेरि यो अर्को साइडमा यसरी यहाँनिर लगाइदिने। डिपेन्ड अन तपाईँहरूलाई कस्तो कस्तो कलरको मनपर्छ त्यही अनुसारले तपाईँहरूले रोपिदिने है। सो अब यो तिनवटा मात्र हुन्छ ल मेरो यो एउटा उसमा चाहिँ, मेरो स्ट्यान्डमा। ठक्क मैले यो बिचमा यसरी राखिदिनु पर्यो, किनभने यो पेन्जी चाहिँ अब धेरै के भन्छ एकदमै धेरै फैलिँदैन नि त। वेरेज अब यो पिटुनियाहरूलाई चाहिँ अब एकदमै धेरै फैलिनु पर्ने हुन्छ होइन, यो एकदमै एकदमै बुसी हुन्छ, प्लस यो चाहिँ अलिकति भए पनि लहरा लाग्छ। त्यही भएर मैले यसरी चाहिँ यसलाई छेउछेउमा रोपिदिएको हो। र बिचमा चाहिँ मैले यो पेन्जीलाई मैले यसरी लगाइदिएको छु है। सो अब यति गरिसके पछाडि चाहिँ यसलाई यसरी छोपिदिने वरिपरिबाट यो माटोले। अब चाहिँ यसमा चाहिँ मैले यो मेरो पिटुनिया र यो जस्ट मेरो येलो कलरको पेन्जी मैले हालिदिइसकिसकेको छु। अब यसको छेउछेउबाट चाहिँ फेरि के जान्छ भन्दाखेरि यहाँनिर छ मेरो यो लोबेलिया। हेर्नु न है, मैले पनि यो के भन्छ यो सिडबाट उमारेको है। हेर्नु न कति बिजोग भइसकेको, हेर्नु न, यही के भन्छ ट्रेमै के अरे के भन्छ यो पलाएर यहीँनिर फुली पनि सकिसक्यो बिजोग है। हेर्नु त यहाँ के के आउँछ हौ यसमा त, के के छ के के छ। लु अब यही लोबेलिया चाहिँ मैले फेरि यो साइड साइडबाट रोपिदिँदैछु। सो अब यो निस्किहाल्यो है। लु अब यसैलाई रोपिदिनु त, अब के गर्नु अरे। पछि यो अहिले चाहिँ त्यति राम्रो देखिँदैन, एकदमै पातलो देखिरहेको छ, तर पछि यो फुलेपछि साह्रै राम्रो देखिन्छ है। सो यसलाई पनि यसरी यहाँनिर लगाइदिने। अब फ्लावरहरू चाहिँ जति बाक्लो रोप्यो त्यति हेर्दाखेरि राम्रो देख्छ, एकदमै बाक्लो देख्छ होइन। अनि एकदमै कस्तो मल्टी कलरको भयो भने हेर्दा पनि एकदमै एट्र्याक्टिभ देख्छ के। सो यहाँनिर मैले एउटा लगाइदिइसकेको कि। एन्ड then फेरि यो छेउछेउमा यो अर्को साइडमा फेरि अर्को लोबेलिया लगाइदिन्छु। अब यसमा पनि यसरी लगाइदिने है। मैले अलिकति मजाले प्रेस गरी गरी लगाइदिँदैछु। ल हेर्नुहोस् त, अब यो मेरो फ्लावर स्ट्यान्डमा चाहिँ मैले यहाँनिर यो पिङ्क कलरको यो चाहिँ सिङ्गलवाला पिटुनिया रोपेको छु यो अपराइटमा होइन। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो लोबेलिया भयो है। अनि त्यो सँगसँगै यहाँनिर छ मेरो यो येलो कलरको पेन्जी। अनि त्यसपछिबाट यहाँनिर छ ल्याभेन्डर कलरको यो अर्को चाहिँ मेरो डबल पिटुनिया हो होइन, यो छ। अनि त्यसपछिबाट एकदमै लाइट पिच कलरको यो पिटुनिया एगेन डबलमा अपराइट है। अनि हजुर अब यो सबैलाई चाहिँ मैले यसरी कम्बाइन गरेर यो मेरो फ्लावर स्ट्यान्डमा रोपेको छु है। सो पछि यो फुल्दै गइसके पछाडि अलिकति मजाले हुन्छ नि, प्रपर हुन्छ नि, फक्रिँदै गइसके पछाडि अझै बाक्लो हुँदै गएपछि यो एकदमै राम्रो देखिन्छ कि। सो एउटा फ्लावर स्ट्यान्डमा चाहिँ मैले यसरी रोपिसकिसकेको छु। अब चाहिँ भने म तपाईँहरूलाई मेरो फ्लावर बास्केटमा रोपेर देखाउनेछु है त। अब यो फ्लावर बास्केटको पनि हेर्नु न, यहाँ फुलहरू सबै ड्राई भइसकिसकेको छ होइन। अब यसमा पनि मैले यो पुरानो यो पेन्जी र यसमा पनि यो प्रिमरोज चाहिँ रोपेको थिएँ मैले चाहिँ। सो अब यसलाई सबैलाई निकालिदिने। अनि अब यसबाट जुन जुन चाहिँ राम्रो फ्लावर छ त्यसलाई चाहिँ म यहीँ छोडिदिन्छु। अनि त्यसपछिबाट अरू चाहिँ मैले रिप्लेस गरिदिन्छु। हेर्नु न यहाँ यो पनि मजाले पेन्जी फुलिरहेको छ होइन। अनि त्यसपछिबाट यसलाई पनि मैले निकालिदिएँ है। र अहिलेको लागि चाहिँ मैले यो पेन्जीलाई पनि निकालेर एक साइडमा राखिदिन्छु। ल यसको माटो चाहिँ यसलाई फेरि मजाले अब कोतारेर हेर्नु न कस्तो ड्राई भइसकिसकेको छ क्या यहाँनिर है। सो अब यसलाई फेरि मजाले यसलाई चाहिँ मजाले अब यसरी चाहिँ कोतारेर फेरि यसलाई चाहिँ मैले लुज गर्दैछु यो सोइललाई होइन। र यसै माथि चाहिँ मैले अब यो अघि मैले रेडी गरेको यो मेरो ब्याक गार्डनको सोइल प्लस मेरो चाहिँ मल्टिपर्पज कम्पोस्ट मिक्स गरेको यो पटिङ मिक्स है, यसलाई मैले हालिदिँदैछु यहाँनिर। अब यो रेडी भयो है। सो यसमा पनि अब अघिको जस्तै थोरै यसमा चाहिँ म ब्लड फिस एन्ड बोनको धुलो लगाइदिन्छु, र लगाइदिने र यसलाई मिक्स गरिदिने। अब यति गरिसके पछाडि फेरि यो मेरो मिरेकल ग्रोको यो प्लान्ट फुडलाई लगाइदिने। अब चाहिँ यसमा मैले रोप्ने फ्लावर भनेको चाहिँ यो व्हाइट कलरको पिटुनियालाई रोप्न गइरहेको छु। सो यो मलाई एकदमै मन पर्यो, एकदमै ब्राइट कलर, समथिङ डिफ्रेन्ट हुनेछ एगेन मेरो गार्डनमा है। ल अब यसलाई चाहिँ मैले सुरुमा यहाँ बिचमा यसरी राखिदिँदैछु है। यो व्हाइट कलरको एउटा, अनि फेरि यसमा मैले यही अघिकै पिङ्क कलरको यो दुईटालाई चाहिँ मैले कम्बाइन गरिदिन आँटेको छु। यसलाई रोपिदिने फेरि। सो एगेन यो डेड फ्लावर्सहरूलाई चाहिँ सबै निकालिदिने अनि यसलाई हल्का यसरी यसको जरालाई लुज गरेर फेरि सँगसँगै एकदमै क्लोज टु इच अदर यसरी राखिदिने है। सो यो ह्याङ्गिङ बास्केटमा चाहिँ मैले मात्र दुईटा यो पिटुनियालाई मैले रोपेको छु। ल अब यसमा चाहिँ फेरि अब अरू फ्लावरहरू पनि जान्छ नि त। यसमा चाहिँ अलिक धेरै लोबेलिया लगाइदिनु पर्यो कि, यो पनि निकालेर। And then I'm gonna try this one as well. ल मैले चाहिँ अब यहाँ चाहिँ यो तिनवटा लोबेलिया मैले रेडी गरिराखेको छु, तर हेर्दा चाहिँ कतिवटा फिट हुन्छ है त। सो I think lobelia यो के भन्छ यो ब्लू कलर र यो पिङ्क कलरको कम्बिनेसन चाहिँ एकदमै राम्रो देखिन्छ होला जस्तो लाग्दैछ कि मलाई है, which I never tried it before है। सँगसँगै चाहिँ मैले यसरी कहिले पनि रोपेको छुइनँ नि त। यसलाई चाहिँ यसरी मैले मुभ गर्दै अब यो छेउछेउबाट चाहिँ टक्कै यो लोबेलियालाई लगाइदिने। एउटा चाहिँ मैले ठक्क बिचमा लगाइदिनु पर्यो बरु यो लोबेलिया कि यो दुईटा कलरलाई छुट्याएर फेरि यहाँनिर पनि बिचमा एउटा यसरी लगाइदिनु पर्यो। अब अहिले हेर्दाखेरि चाहिँ अब खासै राम्रो तपाईँहरूले देख्नुहुन्न है, तर यो पछि फुलिसके पछाडि हुन्छ नि यस्तो राम्रो देख्छ यो, किनभने सबै मजाले झ्याङ्गिन्छ होइन, सबै कलरहरू अझै मोर भाइब्रेन्ट भएर आउँछ नि त। अनि यो तपाईँको बास्केट चाहिँ झ्याम्मै हुन्छ नि, फुलै फुलै भरिन्छ क्या, एकदम राम्रो देख्छ है त्यतिखेर चाहिँ। मैले चाहिँ चारवटा लोबेलिया लगाइसकिसकेको छु। सो अब योभन्दा चारवटा झन्डै पाँचवटा पो भयो त, अब योभन्दा धेरै चाहिँ लगाउँदिनँ। अब मेरो यो ह्याङ्गिङ बास्केट पनि रेडी भयो है त। मेरो फाइनली मेरो सबै पिटुनियाहरू चाहिँ रेडी भइसकिसकेको छ होइन। यो चाहिँ मेरो फ्लावर स्ट्यान्डमा मैले चाहिँ जस यो पेन्जीसँग कम्बाइन गरेर यहाँनिर चाहिँ यो मेरो व्हाइट सिङ्गल पिटुनियालाई यसरी रोपिदिएको छु। अनि त्यसपछिबाट यहाँनिर छ यो मेरो bright pink with the edges of white, again यो सिङ्गल पिटुनिया होइन। अनि त्यसपछिबाट चाहिँ यहाँनिर छ यो मेरो डबल पिटुनिया है। यो चाहिँ होइन एकदमै लाइट पिच कलरमा छ है। सो यो सबैलाई कम्बाइन गरेर चाहिँ मैले यसरी रोपिदिएको छु यहाँनिर होइन, विथ मेरो लोबेलिया। अनि त्यसपछिबाट फेरि अर्कोमा पनि सेम त्यही छ, यसमा पनि मैले थोरै पेन्जी विथ लोबेलिया, एगेन यहाँनिर सिङ्गल पिटुनिया छ होइन। अनि त्यसपछिबाट अर्को साइडमा यहाँनिर छ यो मेरो चाहिँ light double peach petunia and then again double petunia as an तपाईँको ल्याभेन्डर कलरमा छ है। सो यो सबै मैले कम्बाइन गरेर चाहिँ मेरो फ्लावर स्ट्यान्डमा मैले रोपेको छु। अनि अलङ विथ that यहाँनिर चाहिँ छ मेरो ह्याङ्गिङ बास्केटहरू है, तपाईँहरूलाई म देखाउँछु ल। यसमा चाहिँ मैले जे होस् यो सिङ्गल व्हाइट पिटुनिया र पिङ्क कलरको मात्रै पिटुनिया हालेको छु, साथमा चाहिँ मैले लोबेलिया छ छेउछेउमा है। I hope तपाईँहरूलाई पक्कै पनि मनपर्छ होला है। सो अझै यो हुन्छ नि पछि यो राम्रोसँग यो फुल्दै गइसके पछाडि एकदमै राम्रो देख्छ क्या है। अहिले त किनभने भर्खर भर्खर रोपेको हो नि त, त्यति राम्रोसँग अब सफ्रेकै छैन, फक्रेकै छैन होइन। सो पछि चाहिँ एकदमै राम्रो हुनेछ यो पनि है। अनि त्यसपछिबाट छ यहाँनिर फेरि एगेन मेरो अर्को ह्याङ्गिङ बास्केट है, यो चाहिँ प्लास्टिकमा छ ल। सो यसमा पनि त्यही हो, मैले चाहिँ डबल पेजेस यो डबल पर्पल पिटुनिया र white single, again another pink single with lobelia छ यसमा है। अनि त्यसपछिबाट यो त अब तपाईँहरूले देखिसक्नु भएको हो होइन। यसमा चाहिँ मैले अलरेडी यो के भन्छ पिटुनिया यहाँनिर हालिसकिसकेको छु है। यो चाहिँ मैले लास्ट विक यो चाहिँ मैले रिपोर्ट गरेको है। यसमा चाहिँ मैले चाहिँ यो पिटुनिया र पेन्जी मैले कम्बाइन गरेर हालिदिएको छु है। सो पछि अब फुल्दै गइसके पछाडि अब एकदमै राम्रो देख्छ है। रात पऱ्यो हेर्नु न, यति मात्र मैले काम गर्दा गर्दै 10 बज्न लागिसक्यो है। त्यही भएर मलाई खासै टाइम भएन। यहाँनिर स्टिल अझै एक दुईवटा बाँकी छ। ए मेरो हेर्नु न, अघि मैले निकालेको पेन्जीहरू त यहाँनिर छ क्या, के गरौँ के गरौँ भयो है। अब यसलाई पनि व्यवस्थित गर्नु पर्ला, कुनै समय भएछ भने फेरि अर्को भ्लग बनाउला यो पेन्जी सम्बन्धी है। अनि त्यसपछिबाट छ मेरो रहल पहल यहाँनिर हेर्नु, खाचराक खुचरुक है सबै यहाँनिर है। सबै प्लान्टहरूलाई चाहिँ लगेर मैले चाहिँ मेरो फ्रन्ट गार्डनमा राख्ने प्लान गरेको छु, तर हेरौँ अब त्यहाँ कतिको स्पेस छ कि छैन। सो है एनिवे I hope तपाईँहरू सबैजनालाई मेरो भिडियो पक्कै पनि मन पर्यो होला भन्ने मैले आशा राखेको छु है। सो अब एकदमै के भन्छ कामदेखि आएर हतार हतारमा मैले यो भ्लग बनाएको है। अब हेर्दा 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 अब रात के अरे 10 बज्नु आँटिसकिसकेको छ रातिको है, खाना पनि खाएको छुइनँ है। सो एकदमै अँध्यारोको भ्लग भयो है, तैपनि तपाईँहरू उज्यालो भयो भए लाइट बाली बाली हेरिदिनु होला प्लिज है मेरो भ्लगलाई होइन। एनिवे अपकमिङ डेजहरूमा चाहिँ फेरि पनि धेरैभन्दा धेरै मैले चाहिँ यो गार्डनिङ भ्लगहरू लिएर आउनेछु है। सो एगेन यदि तपाईँहरूलाई चाहिँ मेरो भ्लगहरू मनपर्छ भने चाहिँ तपाईँहरूले मेरो च्यानलमा गएर मलाई लाइक गर्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। एट the same time तपाईँहरूले चाहिँ मेरो च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ है। सो अझै पनि धेरैभन्दा धेरै भिडियो तपाईँहरू माझ लिएर आउनेछु है। यतिखेर चाहिँ मोर अब मेरो चाहिँ सबै फ्लावरहरू सम्बन्धी धेरै भ्लगहरू नै हुनेछ होइन। अब कुकिङ सम्बन्धी भ्लग चाहिँ अब I don't know अब कहिले जाँगर चल्छ मलाई है, त्यतिखेर मैले बनाउने छु है। भन्दै आज चाहिँ तपाईँहरू माझ बिदा लिनु पर्यो, भोलि फेरि बिहानै काममा जानुपर्ने छ है। So yes, I hope you enjoy my video है। So have a nice time with your friends and family and I'll come back to you soon. Thank you so much for watching my video. Thank you. Namaste. Bye bye.